यहाँ सबैलाई।
जय मसीह यहाँहरूलाई।
अनि हामी आज विशेष ठाउँमा जम्मा भएका छौँ। अनि यो कौलाबोटको लागि हामी धेरै दिनदेखि पहिला प्रार्थना गर्ने यहाँ हाम्रो ज्योति प्रसाद मण्डली जुङ्गार हाम्रो दाई उहाँहरूले धेरै दिनदेखि यो ठाउँमा जाने आने, घरेलु सङ्गतिको लागि आउने, राति राति आउने, सङ्गति गर्ने जाने ठुलो लगानी भएको छ। अनि यो डाँडाको लागि उहाँहरूले धेरै प्रार्थना गर्नुभएका विश्वासीलाई हुर्काउनको लागि। अनि केही समय विश्वासी वृद्धि भएपछि यो ठाउँमा फेरि मण्डली स्थापना गर्ने जुन योजना भयो परमेश्वरको योजना अनुसार। त्यसपछि यहाँ विश्वासीको वृद्धिकरण भएपछि अनि विश्वासी वृद्धि हुनुभयो, त्यस कारण चर्च बनाउनु पर्ने अवस्था भयो र उहाँहरूले धेरै लगानी गरेर धेरै परिश्रम गरेर चर्च बनाउनु भयो। यहाँनिर यो चर्च छ। अनि उहाँले ढुङ्गा बोकेर माटो बोकेर एकदम यहाँका विश्वासी ठुलो बलिदान गरेर होइन, हाम्रो आमा मण्डली ज्योति प्रसाद मण्डली पनि धेरै कुरा सहयोग गरेको छ। यहाँनिर सबैको चर्च बनाउनु भयो। बनाइसकेपछि केही समयपछि यो अहिले भर्खरैको यो चाहिँ बाढी ठुलो पानी पर्यो, धेरै लामो समय पानी पर्यो, धेरै क्षति गर्यो र यो चर्चलाई पनि ठुलो क्षति गरेको छ। अनि भित्र सङ्गति गर्ने घरभित्र पुरै पानी भरेर भित्र पानी माथि पानी आएर पुरा भित्र सङ्गति गर्न नमिल्ने अवस्था होइन, एकदमै पानी हिलाको अवस्था, हिला त्यस्तो भयो, बस्नु नमिल्ने अवस्था भएपछि अब के गर्ने त, हामीसँग पैसा छैन, कसो गरौँ भनेपछि हामी सल्लाह गरेर अब हामी हरेक चर्चले केही समय पैसा दिने भनेर सल्लाह भयो। अनि उहाँले पैसा उठाउनु भयो, कति कुरा पैसा उठायौँ हामीले र हामी यस्तो योजना गऱ्यौँ, अब हामीले पैसा मात्रै दिने भने हामी फिजिकल रूपमा हामी शरीरमै हामी चाहिँ पनि हामी एक ठाउँमा भएर जम्मा भएर हामी काम गर्नुपर्छ, हामी सबैजना मिलेर काम गर्नुपर्छ भन्ने प्रकारले हामीले ठाउँ ठाउँबाट हाम्रो अगुवाहरू कतिजना बाइकमा हुनुहुन्छ, कतिजना हिँडेर आएर यस ठाउँमा यसरी आजको दिन हामीले कतिले थुप्रै खालको बालुवाहरू बोक्ने, अनि त्यसपछि अनि भित्र है माटोहरू उम्काएर फाल्ने, हिलाहरू सोकेर फाल्ने, अनि भित्र सोलिङहरू गर्ने कुराहरू छ, ढुङ्गाहरू फोर्ने कुराहरू छ, यी विभिन्न कामहरू गरेर हामीले परिश्रम गरेर हामी फिजिकली रूपमा शरीरमै हामी काम गरेर हामी एकतामा हुनुपर्छ। हामी पैसा मात्रै दिएर होइन, तर हामी आफ सबैजना मिलेर एउटै ठाउँमा काम गर्नु पर्छ भन्ने प्रकारले हामी यस ठाउँमा यसरी आज यो भित्रको सोलिङ गरेर धेरै परिश्रमको साथमा एकदमै भाइ हामी लगायत सबैजना खटेर हामी काम गरिरहेका छौँ, गऱ्यौँ र आज सम्पन्न भएको छ। अब हामी आशा गर्छौँ यो ठाउँमा अबदेखि भित्र हामीका विश्वासी जो हुनुहुन्छ उहाँहरू चाहिँ राम्रोसँग सङ्गति गर्न पाउनुहुनेछ। लगायत अब हामी यस्तो खालको योजना गरिरहेका छौँ, हामी प्रशंसाका मण्डलीका सम्पूर्ण युनिटीमा एकतामा आएर हामी अब पैसा उठाउने सँगसँगै जहाँ समस्या पर्छ, जहाँ कुन चर्चमा के समस्या छ, कुन चर्चमा चर्च बनाउनु पर्ने छ कि त्यहाँ कुनै कुराको आवश्यकता छ कि हामी भौतिक रूपमा हामी आफै स्वयं गएर हामी सबैजना जम्मा भएर गएर हामी एकतामा काम गर्नुपर्छ। जुन इतिहासबाट हेऱ्यो भने पहिला को विश्वासले पनि उठेर चाहिँ विश्वासीले कसैको घर बनाउने अवस्था भने सबै विश्वास गएर गरिदिने, कसैको मकै गर्ने अवस्था छ भने पनि घरै विश्वास गएर गरिदिने, चर्च बनाउने कुरा पनि त्यस्तै एक सबै ठाउँमा आएर जम्मा भएर चर्च बनाउने त्यो अवस्था, त्यस्तै खालको अवस्था फेरि पनि हामी गर्नुपर्छ, ल्याउनुपर्छ भनेर हामीले अगुवाहरू मिलेर हामीले चाहिँ यसरी आज विभिन्न ठाउँका मान्छे अब जहाँ समस्या पाए हामी त्यहाँ गएर हामी अब भौतिकमै हामी काम गर्नको लागि हामी यसरी योजना बनाएका छौँ र हाम्रो योजना सफल हुनेछ। परमेश्वर हामी साथमा हुनुहुन्छ र उहाँको अनुग्रह, उहाँको शक्तिमा हामी जहाँ समस्या पर्छ, जुन ठाउँमा आवश्यकता के छ, हामी सम्पूर्ण शान्ति प्रसाद मन्दिर तथा शाखा उपशाखा मन्दिर सम्पूर्ण अगुवाहरू विश्वासीहरू चाहिँ एकै ठाउँमा एकै मनको भएर हामी चाहिँ पैसा उठाउने सँगसँगै हामी शरीरमै गएर हामी काम गर्नको लागि हामी योजना बनाएका छौँ। अब यो काम हाम्रो निरन्तर हुनेछ र जहाँ समस्या छ हामी त्यहाँ गएर काम गर्नको लागि हामी सबैजना जुट्नेछौँ। त्यसको लागि हामी त्यो खालको मनसाय बनाएर हामी चाहिँ अगाडि बढिरहेका छौँ। परमेश्वर हामीलाई सहायता गर्नुहुनेछ। हस्, जय मसीह।
जय मसीह। हामीले जिउँदो बलिदान चढाइराखेका छौँ। आमेन, आमेन।